समयको खासियत यो हो कि यो कहिले पनि कसैलाई पनि कुनै पनि कारणले पर्खँदैन, पर्खन जरुरी ठान्दैन। यो त अनवरत बगिरहन्छ नदी जस्तै गरी। बरु हामी अल्झिन्छौँ कतै मोडहरूमा, घुम्तीहरूमा, प्रभावित हुन्छौँ ससाना चोटहरूले, अनि लगभग बिर्सिदिन्छौँ आफू पुग्नुपर्ने गन्तव्य र यहाँसम्म गरिएको यात्रा पनि। जब आत्मबोध हुन्छ नि आफूलाई, म कतै छलिएँ भनेर, धेरै ढिला भइसकेको हुन्छ। एउटा ठेस लाग्नाले विश्रामको चौतारीमा पश्चातापको सास फेर्दै घुमेर आउने त्यो कालो रातमा बिलाएर जान्छौँ। आउनुहोस्, रात नपर्दै फेरि यात्रा अगाडि बढौँ। चोटहरूलाई मुस्कानको मलाम लगाउँ, विषम परिस्थितिलाई अँगालौँ, यो जरुरी छ। हेर्नुहोस् त, कुरूप र कालो भनिएको बादलमा पनि चाँदीको घेरा छ। आउनुहोस्, समयसँगै निश्चल बग्दै अगाडि बढौँ। शब्द र भावनाहरूका एउटा मिश्रित आवाज, मौनताका आवाजमा यहाँलाई फेरि स्वागत छ। लगभग 2 महिनापछि स्वागत गर्दैछु। धेरै कुराएँ मैले, मलाई थाहा छ। यसको कारण पनि छ, म आफ्नो जिन्दगीको मिठो पल बाँच्दै थिएँ, नेपाल गएर छुट्टी मनाउँदै थिएँ। 8-9 वर्षपछि ठुलो चाडबाड दसैँ तिहार मनाउँदै थिएँ। यो बिचमा मलाई हजुरहरूको सबैको याद आयो, नआउने कुरै छैन, किनभने सधैँभरि मैले देखिरहेको छु यति धेरै सपोर्ट, यति धेरै माया गर्नुभएको छ। सब्सक्राइबर्स बढेर 300 बढी हुनुभएको छ। ओहो, धेरै thank you. खुसी छु, एकदमै खुसी छु। मैले यो 2 महिना, बेस्ट 2 महिना म चाहिँ बिताएँ नेपालमा। हल्का सन्चो नभएको जस्तो भएको छ, बोली राम्रो भएको छैन, रुगाखोकी चिसोले गर्दा। तर अब म नआइकन रहन सकिनँ। मिस गरेँ मैले, मलाई पनि धेरै मिस गर्नुभयो हजुरले, मलाई थाहा छ, गर्नुभयो नि। अनि आश गर्दछु आफूलाई माया गर्दै हुनुहुन्छ, किनकि आफूलाई माया गर्ने आफैले मात्रै हो। सधैँ जस्तै मेरो कामै यही हो, गजल लिएर आएको छु, सुनाइहाल्छु, ढिला गर्दिनँ। अनि दसैँ तिहार छठ चाडपर्व रमाइलोसँग मनाउनु भयो होला, आफन्तसँग परिवारसँग इन्जोय गर्नुभयो होला। मैले चाहिँ गरेँ। योचोटि मिलेन, भेट भएन, कतै जान पाइएन, टाढा हुनुहुन्छ घरबाट भने पनि अर्को साल आउँछ, फर्किनुपर्छ थोरै है त। सुन्नुहोस् है। के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले? के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले? गर्ने ठाउँ छ सानी भिर नै तकदिरमा पर्नाले। के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले? काल कोठरीमा कैद हुँदा पनि तपाईँ मुक्त हुनुहुन्छ। काल कोठरीमा कैद हुँदा पनि तपाईँ मुक्त हुनुहुन्छ। काल कोठरीमा कैद हुँदा पनि तपाईँ मुक्त हुनुहुन्छ। बिचरा त्यो फलाम हेर्नुहोस्, दुखी छ जन्जिरमा पर्नाले। के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले? गरिबका कसौडीमा ऊ हत्तपत्त किन पाक्थ्यो? गरिबका कसौडीमा ऊ हत्तपत्त किन पाक्थ्यो? गरिबका कसौडीमा ऊ हत्तपत्त किन पाक्थ्यो? चामलको घमण्ड हेर्नुहोस् जाबो खिरमा पर्नाले। के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले? गर्ने ठाउँ छ सानी भिर्ने तकदिरमा पर्नाले। इज्जतको उचाइ कसले कसरी नाप्ला भन्नुहोस् त? इज्जतको उचाइ कसले कसरी नाप्ला भन्नुहोस् त? इज्जतको उचाइ कसले कसरी नाप्ला भन्नुहोस् त?
उच्च त मेरो पाउ भयो उसको शिरमा पर्नाले, चामलको घमण्ड हेर्नुहोस् जाबो खिरमा पर्नाले। अन्तिम शेर सुनाउँछु। सुन्नुहोस्, यसकारण पनि सँगै बग्नु जरुरी छैन। सुन्नुहोस्, यसकारण पनि सँगै बग्नु जरुरी छैन। सुन्नुहोस्, यसकारण पनि सँगै बग्नु जरुरी छैन। शालिग्राम भगवान बन्यो गण्डकी तीरमा पर्नाले, के भिरमौरीले गुनासो गर्ला भिरमा पर्नाले। चामलको घमण्ड हेर्नुहोस् जाबो खिरमा पर्नाले। यति दिनपछि सुनाउन पाएँ। बोलीले साथ दिएको छैन, सरी त्यसको लागि। मलाई यस्तै गरी माया गरिराख्नु सधैँभरि। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मलाई सजेसन दिनुहोस्। म सिक्दैछु, सधैँभरि भन्छु म सिक्दैछु, मलाई सिकाउनुहोस्, तपाईँहरूले सिकाउने हो। सेयर गर्नुहोस् मनपर्छ भने, र आफूलाई माया गर्नुहोस्, आफ्नालाई माया गर्नुहोस्, प्रेम बाँड्नुहोस्, खुसी रहनुहोस्। Take care.